यहाँहरू सम्पूर्णमा नमस्ते। आज मिति 2081 सालको मङ्सिर महिनाको 16 गते आइतबार आजको बजारको छोटो विश्लेषण म यहाँहरू समक्ष राख्न गइरहेको छु। आज बजारमा निकै उतार चढाव रह्यो र मौद्रिक नीतिको जुन पहिलो त्रैमासको मौद्रिक नीतिको समीक्षा थियो, त्यो समीक्षा पछाडि जुन जस्तो खालको समीक्षा आएको थियो त्यो हेर्दाखेरि बजार आज स्वाभाविक रूपमा घट्छ, बजारमा निकै ठुलो मात्रामा पहिरो जान्छ भन्ने सबैले अनुमान गरेका थिए र बजारको सुरुवात ती चरणमा निकै नै बजार बियरिस बनेको थियो, तर पछिल्लो समयमा बजार निकै सम्हालिएर धेरै घटनाबाट जोगिएको छ। र आज बजारमा कारोबारमा आएका जम्मा स्क्रिप्टहरूमध्ये 84वटा स्क्रिप्टहरू चाहिँ बढ्न पुगेका छन् भने 216वटा स्क्रिप्टहरू चाहिँ घट्न पुगेका छन्। त्यसै गरी 14वटा स्क्रिप्टहरू न्युट्रल रहेका छन्। र आज 8 अर्ब 83 करोडभन्दा माथिको कारोबार भएको देखिन्छ र बजारलाई कारोबारले चाहिँ निकै राम्रो सपोर्ट गरेको देखिन्छ। जुन एक प्रकारको मानसिकता बनेको थियो मानिसको, त्यो सेन्टिमेन्ट बनेको थियो, त्यो सेन्टिमेन्टलाई चिर्दै आज चाहिँ भोल्युम राम्रै दिएको छ। र त्यसै गरी आज बजार चाहिँ 2762.30 अङ्कमा ओपन भएको थियो भने बजार 2764.85 अङ्कसम्म माथि गएको थियो। त्यसै गरी बजार 2707.94 अङ्कसम्म तल झरेको थियो र आज बजार जम्मा जम्मी 2780.0 ए 2738.06 अङ्कमा क्लोज हुन पुगेको छ, जुन चाहिँ अघिल्लो दिनको तुलनामा माइनस 9.99 अङ्क यानि कि झन्डै 10 अङ्कको गिरावट हो। र त्यो भनेको समग्र नेप्से परिसूचकको 0.36% गिरावट आएको छ आज बजारमा। त्यसै गरी आज बजारमा अत्याधिक कमाउने कम्पनीहरूमा एसएमबिपिओ, त्यसपछि सिन्धु, अनि विशाल बजार कम्पनी लिमिटेड, त्यसपछि सिओआरबिएल, त्यसपछि गएर एसएपिडिबिएल, त्यसपछि गएर जिआरडिबिएल, एचइआइपी र इडिबिएल रहेका छन् भने आज अत्याधिक गुमाउने कम्पनीहरूमा चाहिँ जेएफएल, एनएफएस, त्यसपछि युएलबिएसएल अनि एलआइसिएन, एमएलबिएस, बिएचएल, केबिएसएच र अभियान रहेका छन्। यसरी आजको समग्र बजारको छोटो सारांश अथवा ओभरभ्यू मैले यहाँ प्रस्तुत गरेँ। अब आजको बजार कस्तो रह्यो र आजको बजारबाट अब आउँदो बजार भोलिका दिनमा कस्तो हुन्छ भन्ने कुराको थोरै अनुमान अथवा विश्लेषण चाहिँ म यो चार्टमा गएर, टेक्निकल चार्टमा गएर देखाउने छु र त्यहाँबाट हेरौँ है त।
आज बजारलाई सरसर्ती यो टेक्निकल चार्टबाट हेर्दाखेरि बजारलाई मैले यहाँ सुरुमा चाहिँ नि 20 दिनको मुभिङ एभरेज लगाएको छु र यो मुभिङ एभरेज लगाएर हेर्दाखेरि आज जसरी बजार सुरुमा स्वाट्ट झरेको थियो, त्यो झरेको बजारले लगभग लगभग यो 20 दिनको मुभिङ एभरेजलाई रेस्पेक्ट गरेर फेरि बजार मासतिर फर्किएको छ। त्यसले गर्दाखेरि पनि बजार अहिले तत्कालै एकदमै धेरै अङ्कले झरिहाल्छ भन्ने जस्तो अवस्था देखिएको छैन। त्यसै गरी हाम्रो अर्को इन्डिकेटर पनि लगाएर हेरौँ, आरएसआई लगाएर हेर्दाखेरि, आरएसआई लगाएर हेर्दा पनि जस्तै स्टोकास्टिक आरएसआई लगाएर हेर्दाखेरि अलिक छिटो यसले रिजल्ट दिने भएकोले म प्रायः यो मन पराउँछु। यसले चाहिँ पनि बजार तत्कालै अलिकति सुरुमा चाहिँ झर्छ कि जस्तो देखिएको थियो, तर पछि सम्हालिएको बजारले गर्दाखेरि यो पनि तत्कालै बजार धेरै ठुलो मात्रामा झरिहाल्छ जस्तो देखिएको छैन। यसबाट हेर्दा पनि बजार अलिक समय केही समय अलिकति साइडवेज जान्छ कि जस्तो देखाइरहेको छ यसले पनि हैन। एमएसिडीबाट हेर्दा पनि बजार तत्कालै झरिहाल्ने जस्तो देखिएको छैन। बजारमा धेरै ठुलो गिरावट आउने जस्तो पनि देखिएको छैन, छिट्टै मासतिर गइहाल्ने जस्तो अवस्था पनि छैन। दुईटै लाइनहरू सिग्नल लाइन अर्को लाइन दुईटै लाइनहरू एउटै लाइनमा कुदिरहेकोले गर्दा यो पनि केही दिन बजार अलिकति साइडवेजमै चल्छ कि जस्तो देखिँदैछ। त्यसै गरी अब हामीले अर्को भनेको अब एमएफआई लगाएर हेरौँ होइन। एमएफआई लगाएर हेर्दा पनि बजार चाहिँ एमएफआई लगाएर हेर्दा चाहिँ एमएफआईले चाहिँ बजारलाई अलिकति डिस्ट्रिब्युसन गरिरहेको हो कि बजारले अलिकति खेलाडीहरूले चाहिँ अथवा ठुला लगानीकर्ताहरूले चाहिँ सेयर अलिकति फालिरहेको हो कि जस्तो पनि थोरै देखिएको छ। तर यो अब छोटो ट्रेन्डमा हेरेर त्यसरी यही हो भन्न सक्ने कन्डिसन हुँदैन, कहिलेकाहीँ यहीँबाट पनि बजार फर्किन सक्छ। त्यसले गर्दाखेरि एमएफआईले चाहिँ अलिकति त्यति पोजिटिभ रिजल्ट दिइरहेको अवस्था छैन। त्यसै गरी अब हामी बोलिन्जर ब्यान्ड लगाएर हेरौँ। बोलिन्जर ब्यान्डले पनि अब बजारको जुन मिडल ब्यान्ड छ त्यो मिडल ब्यान्डलाई रेस्पेक्ट गर्दै मासतिर बजार त्यहाँबाट तल झरेको छैन। र अर्को कुरा बोलिन्जर ब्यान्डले पनि बजार अलिकति मासतिरै जान्छ कि जस्तो देखाइरहेको छ, किनभने बोलिन्जर ब्यान्ड पनि अब माथिबाट झरेर आएको बोलिन्जर ब्यान्ड तल आइसकिसकेपछि निकै साँगुरो बन्दै गइरहेको छ तल्लो ब्यान्ड र माथिल्लो ब्यान्ड। यसरी ब्यान्डहरू साँगुरो बन्दै जानुले दुईवटा अर्थ दिन्छ। एउटा चाहिँ अलि लामो समय साइडवेज चल्न सक्ने सङ्केत गर्छ भने अर्को चाहिँ भनेको निकै साँगुरो भइसकेपछि र माथिबाट झरेको बजारमा तल आएर निकै साँगुरो भइसकेपछि फेरि बजार अप जान्छ कि भन्ने कुरा पनि सङ्केत गर्छ। हुन त कहिलेकाहीँ तल पनि झर्न सक्छ, तर जेनेरली यस्तो कन्डिसनमा माथि नै जाने सम्भावना हुन्छ। तर यो कन्डिसन भनेको अहिलेको कन्डिसन भनेको चाहिँ बजार तत्कालै माथि गइहाल्ने भन्दा पनि अलि समय साइडवेज रहन सक्ने सम्भावना यो टेक्निकल चार्टबाट हेर्दा चाहिँ मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ त्यस्तो देख्छु मैले चाहिँ होइन। अब हुन त फेरि यो मान्छे पछि विश्लेषणका कुराहरू फरक होलान्। र अलिकति अब यो छोटो अवधिको ट्रेन्डलाई हेर्दा पनि जस्तै अब बजारले अहिले यो जुन यो एउटा हाम्रो रेसिस्टेन्ट थियो यहाँनिरको, यो रेसिस्टेन्टलाई अब झन्डै झन्डै चाहिँ यो 2800 छेउछाउको रेसिस्टेन्स भनौँ न, 2800 छेउछाउ 2800को हाराहारीको रेसिस्टेन्स जुन छ हाम्रो, यो रेसिस्टेन्टलाई चाहिँ त्यति सजिलै भत्काउन सकिरहेको अवस्था छैन। र तत्कालै यो भत्काउन सक्छ जस्तो पनि तत्कालै चाहिँ देखिएको छैन। र बजार अहिले धेरै तल पनि डाउन भइहाल्छ जस्तो पनि देखिँदैन। र केही समय बजार चाहिँ नि यही एउटा पेरिफेरीभित्र, यही पेरिफेरीभित्र बजार रहला जस्तो, केही समय चाहिँ यही पेरिफेरीभित्र बजार अलिकति साइडवेजमा जान्छ कि जस्तो देखिन्छ। अब हेरौँ, भोलिको बजारले पनि अरू कुराहरू थप निर्धारण गर्ला। तर केही समय बजार एकदमै धेरै एग्रेसिभ तल झरिहाल्ने अथवा चाहिँ नि एग्रेसिभ भएर माथि गइहाल्ने भन्दा पनि केही समय बजार अलिकति साइडवेजमै चल्छ होला जस्तो लाग्छ। र मौद्रिक नीतिपछि आज खुलेको बजार निकै भारी मात्रामा गिरावट हुन्छ जस्तो जुन अपेक्षा मान्छेले गरेका थिए, जनमानसमा जुन एउटा त्यो एउटा सेन्टिमेन्ट बनेको थियो, त्यो सेन्टिमेन्ट सुरुमा त झर्छ नै जस्तो देखिएको थियो, तर पछि बजार सम्हालिँदै गर्दाखेरि त्यो एउटा मतलब रिस्क टरेर गएको छ। र अब बजार अलिक दिन, केही दिन अथवा यो हप्तासम्म चाहिँ अलिकति साइडवेजमै तलमाथि तलमाथि गइरहन्छ होला भन्ने मेरो चाहिँ अनुमान छ। हस्, धन्यवाद, नमस्ते।